पहिला केपी ओलीको गुणगान गाएको देख्थेँ, अहिलेको सरकारको गुणगान गाउन थालिसके। त्यो पत्रकार होइनन् कि जस्तो लाग्छ, कहिलेकाहीँ सरकारवादी हुन् कि जस्तो लाग्छ। है, मलाई याद छ, मैले मिडियाको नाम भनिनँ, तपाईँ सबै बुझिहाल्नुहुन्छ। बाह्र भाइ भन्थे होइन, सबै हिजो ओली सरकारको चाहिँ गुणगान गाएर बस्थे। के सत्ता पल्ट्यो त अहिले त यही सरकारको गुणगान मात्रै गाएर बस्छ, हुँदै नभएको कुरा पनि लेख्दै हिँडिरहेको हुन्छ भने मैले पत्रकार कसरी भन्नु? त्यो भए हुनाले पत्रकार भनेको कहिलेकाहीँ छ खोजी पत्रकारिता, र पत्रकारको यो विषय मलाई थाहा थियो, तपाईँले उठाउनु भयो, धन्यवाद छ। सरकारले चाहिँ कि त प्राइभेट सेक्टरको मिडिया सबै बन्द गर्नु पर्यो, नचला भनेर ल्याउनु पऱ्यो नि त, ऐन चलाइसकेपछि उनलाई बाँच्ने आधार दिनु परेन। यो सरकार त महान सरकार हो नि, किनभने गरिबको इन्सुरेन्स काटेर ब्लु बस चलाउँछु भन्ने सरकार हो क्या।
यो विषय तपाईँले सदनमा चाहिँ उठाउनुहुन्छ कि हुन्न भन्ने प्रश्न हो।
मान्यजी, हजुरलाई एउटा।
होइन, सदनमा उठाउनुभन्दा पहिला पत्र उठाउनु त उठाउँछु, तर के भने पहिला पत्रकार चाहिँ साँच्चै हुन् कि होइनन् भन्ने नै म कन्फ्युजमा छु क्या।
होइन, यो त तपाईँले इक्जामले भइहाल्यो नि नियम बनाएर।
ओके, अब जाँदा सुकुम्बासी बिचल्ली परे, खाना पाएनन्, सरकारले जेसुकै गर आफ्नो व्यवस्था आफै गर भनेर भनिदिएको अवस्था
25,000 दिएर सडकमा ल्याएर छोडिदियो अहिले।
होइन, पहिलो कुरा त सुकुम्बासी वास्तविक को हुन्, उनीहरूलाई पहिचान गरेर जग्गा दिन्छु भनेको छ सरकारले, त्यो दियोस् वास्तविक सुकुम्बासीलाई, त्यो राम्रो काम हो।
अहिले चाहिँ।
फेरि सरकारले सबै नराम्रो काम गर्यो भन्ने विषयवस्तु पनि होइन।